सबैभन्दा पहिला टेक पाइलाले इनोभेसनले आज जुन एउटा डेटा साइन्स, एआई, साइबर सेक्युरिटीमा एउटा प्रडक्ट लन्चको प्रोग्राम जुन अनाउन्स गर्न गइरहेको छ, सबैभन्दा पहिला टेक पाइलालाई जुन एउटा जर्नी उहाँहरूले स्टार्ट गर्नुभएको छ, यसको अल्टिमेट सक्सेसको निम्ति मेरो तर्फबाट र मेरो होल अर्गनाइजेसनको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी अघि अफ the beet त्यहाँ बसेर कुराकानी गरिरहँदा एकछिन रायन दाईसँग मैले सेयर गर्दै थिएँ, विज्ञान दाईसँग मैले सेयर गर्दै थिएँ। अहिलेको दुनियाँ साँच्चै यो दुनियाँ नै तपाईँ हाम्रो औँलामा छ। चलाउन जान्यो भने विश्व हाम्रो फिङ्गर टिपमा छ अथवा पाममा, हत्केलामा छ। चलाउन जानेन भने गलपासो पनि छ। फेरि दुईतिर धार भएको हतियारको रूपमा अहिले IT हाम्रो बिचमा छ। तर हामी मानव जाति टेक्नोलोजीलाई चाहिँ हामीले साधनको रूपमा उपयोग गरेर फड्को मार्नुपर्ने हो र गर्छौँ पनि। म एउटा सानो विषय तपाईँहरूलाई सेयर गर्छु। आजको दुनियाँमा नेपालकै कन्टेक्स्टमा कुराकानी गर्दा यति धेरै युवाहरू बाहिर गइरहेका छन्। एउटा सानो रेफरेन्स म तपाईँहरूलाई सेयर गर्छु। एसएलसी दिने बच्चालाई, प्लस टू गर्दै गरेको बच्चालाई र ब्याचलर पढ्दै गरेको बच्चालाई 6 महिनाको टेक पाइलाले जुन कन्सेप्ट लिएर आइरहेको छ, यो खालको प्रडक्टमा ट्रेनिङमा हामीले लगाउन सक्यौँ भने एटलिस्ट बिपिओ बिजनेस प्रोसेस आउटसोर्सिङबाट घरमै बसेर तपाईँको चाहिँ हाई भ्यालु जब क्रिएट गर्न सक्ने पोसिबिलिटी व्यापक छ। मैले भनिरहनुभन्दा तपाईँहरू सबैजना यस विषयमा जानकार हुनुहुन्छ। अहिले नै इन्डियालाई एआईमा, डेटा साइन्समा सामान्य ट्रेनिङ गरेको मान्छे 15 लाखभन्दा बढी चाहिएको छ, किनकि उनीहरूले म्यासिभ काम गर्न खोजिरहेको छ एआईमा। अर्को कुरा म सँगसँगै तपाईँहरूलाई सेयर गर्छु। ब्याङ्क अफ अमेरिका रिसर्च गर्ने साथीहरूले एकचोटि हेर्नु होला, उनीहरूकोमा कति मान्छेले चाहिँ कस्टमर केयर ह्यान्डल गर्छ, 3 लाख प्लस, अझै बढी होला। They all work from Australia and India. 8-10वटा कम्पनीहरूसँग चाहिँ कोलाबोरेट गरेर नेपाल सरकारले अहिलेको नेक्स्ट जेनेरेसन भनौँ या जुन न्यू जेनेरेसन भनौँ, यसको डिमान्ड के छ? जम्मा तिनवटा छ। एउटा इन्स्ट्यान्ट इम्प्लोइमेन्ट, अर्को गुड गभर्नेन्स, तत्काल रोजगारी चाहियो, चाहे त्यो एन्टरप्रेनर होस् चाहे जागिर होस्। अर्को के चाहियो? कुनै पनि सर्भिस डेलिभरी ह्यासल नहोस्, गुड गभर्नेन्स। अर्को थर्ड डिमान्ड के छ? प्रस्पेरिटी, जब होस्, एन्टरप्रेनरसिप होस्, प्रस्पेरिटी। यो तिनटै चिजको कमन की चाबी के हो? IT नै हो, आइसिटी नै हो। र यो जनशक्ति कसले तयार गर्छ? यही टेक पाइलाले तयार गर्छ। मैले अघि कुरा गर्दै थिएँ, तपाईँहरूले यस्तो time relevant, time to market भन्छौँ नि हामी, यस्तो सब्जेक्टमा तपाईँहरू प्रवेश गर्नुभयो, तपाईँहरूले तयार गरेको जनशक्ति भोलि लाखौँ मान्छे त चाहिने IT सेक्टरको बिजनेसमा टेक पाइला जाँदा आफैले ट्रेनिङ गरेका छोराछोरीहरू तपाईँका इम्प्लोइ हुन्छन्। 8-10वटा स्टेटले जसरी अहिले स्पिरिट लिएको छ, गभर्मेन्टले पनि 100 डेजको रिफर्मेसन एजेन्डामा जसरी आइटीलाई प्रायोरिटाइज गरेको छ, यही हिसाबले जाने हो भने 10वटा टेक जायन्ट्सहरूसँग चाहिँ हामीले कुराकानी गऱ्यौँ भने 10-20 लाखको रोजगारी भनेको मलाई लाग्छ ओभरनाइट भन्ने शब्द त मिराकल जस्तो लाग्छ, तर इम्प्लोइमेन्ट जेनेरेसनमा इयर भनेको ओभरनाइट हो। धेरै छिटो रोजगारी क्रिएट गर्न सक्ने एउटै कमन टुल भनेको यही हो। यो चलाउन सिक्ने बनाउन खोज्दै हुनुहुन्छ, जुन अहिलेको टाइम टु मार्केट हो अथवा सबैभन्दा रेलिभेन्ट बिजनेस हो। त्यसैले अर्को सँगसँगै राज्यले पनि अहिले के प्रायोरिटाइज गरिरहेको छ अथवा फोकस गरिरहेको छ भने वर्ल्डको स्पिड र स्पिरिटमा जानको निम्ति हामीले तिनवटा डाइमेन्सनमा प्यारलली तयारी गर्नुपर्छ। Number 1, human resource. Human resource कसरी तयार हुन्छ? यसरी नै तयार हुन्छ जसले वर्ल्ड क्लासको एजुकेसन प्रडक्ट सबैभन्दा मलाई लाग्छ यो कस्ट कम्पेयर गऱ्यो भने डलरमा नेपालको यो जुन उहाँहरूले प्रडक्ट लन्च गर्दै हुनुहुन्छ यो सबैभन्दा सस्तो, संसारमै सस्तो जस्तो लाग्छ मलाई डलरमा कन्भर्ट गर्दा। एउटा ह्युमन रिसोर्स डेभलपमेन्ट, चाहे त्यो नयाँ जनशक्तिलाई चाहिँ तपाईँले स्किलिङ गर्ने होस्, ट्रेनिङ गर्ने होस्, चाहे भइरहेको स्किल भएको तर जे चाहिएको त्यही नपुगेको एआईमा, साइबर सेक्युरिटीमा जे चाहिन्छ आज इन्स्ट्यान्टली भोलि गएर टेबलमा बसेर काम गर्न सक्ने जनशक्तिलाई नभएको तर टेक्निकल नलेज भएको मान्छेलाई चाहिँ रिस्किलिङ गर्ने अथवा थोरै छ त्यो विषयमा नलेज त्यसलाई अपस्किलिङ गर्ने, either training skilling or reskilling and upskilling सबैभन्दा महत्त्वपूर्ण पार्ट हो यो रहन्छ एचआर डेभलपमेन्टमा। अर्को सँगसँगै राज्यको यस्तो हुटुटीको पछाडि पोलिसी एडप्सनमा पनि राज्य त्यत्तिकै लागेको छ। छिटै डेटा प्राइभेसीको लहरू ल्याउने कुरा, छिटै साइबर सेक्युरिटी लहरूलाई चाहिँ अझै एडप्ट गरेर जाने कुरा, एआईको पोलिसीहरू अलरेडी पास भइसक्यो, तपाईँलाई थाहा छ। यस्तो अर्गनाइजेसनहरूले अब एआईको रिसर्च सेन्टरहरू बनाउनुपर्छ। अहिलेको एआई पोलिसीले, सरहरूलाई म एउटा अपडेट गर्छु, अहिलेको एआई पोलिसी प्राइभेट सेक्टरबाट पनि रिसर्च एन्ड डेभलपमेन्ट विङहरू इस्टाब्लिस गर्न पाउने व्यवस्था गरेको छ र त्यसलाई गभर्मेन्टले अथोराइज गर्छ। त्यसैले भोलिको दिनमा टेक पाइला जस्तो अर्गनाइजेसन जसले एउटा चाहिँ साउथ एसियामै एउटा रोल मोडल प्रडक्टको रूपमा तपाईँहरू लिएर आउनु भएको छ, यसले डेफिनेटली हाम्रो पोलिसी, ह्युमन रिसोर्स र रेजिलियन्ट इन्फ्रास्ट्रक्चर यो तिनटै डोमेनमा डेभलपमेन्ट गर्नको निम्ति चाहिने फेरि अर्को महत्त्वपूर्ण कडी ह्युमन रिसोर्स नै हो। त्यही ह्युमन रिसोर्सको वेल डेभलपमेन्ट बिना जेसुकै भयो भने हामी अगाडि बढ्नै सक्दैनौँ। त्यसैले फाउन्डेसन भनेको, बेस भनेको, बिल्डिङ ब्लक भनेकै ह्युमन रिसोर्स हो। यो ह्युमन रिसोर्स प्रिपेयर गर्ने सन्दर्भमा तपाईँहरूले पशुपति गएर दर्शन गरिरहनु पर्दैन, म चाहिँ त्यो भन्छु। त्यति पवित्र काम सुरुवात भएको छ। यो प्रडक्टको टाइम रेलिभेन्ट अपडेट गर्दै जानु होला र यसमा यो जनशक्ति तयार गर्ने क्रममा डिफ्रेन्ट स्टेक होल्डरहरूको त्यत्तिकै भूमिका रहन्छ। यसको निम्ति पनि हामी हाम्रो ठाउँबाट सम्पूर्ण शक्ति लगाउनेछौँ। यो पवित्र कार्यमा सम्पूर्ण सफलता मिलोस् टेक पाइलालाई भन्ने कुराहरू राख्दै फेरि एकपटक यो कार्यक्रमको भव्य सफलताको शुभकामनासहित मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।